इन्टेन्स एक्सर्साइज गरेर कुल डाउन नगरिकन तपाईँ घर गइरहनु भएको छ भने तपाईँले एकदमै गलत काम गर्दै हुनुहुन्छ, किनभने इन्टेन्स एक्सर्साइजपछि हाम्रो मसल एकदमै स्टिफ र सोर्ड भएको हुन्छ, जसलाई चाहिँ हामीले कुल डाउन गरायो भने हामीले आफ्नो मसललाई इन्जुरी हुनबाट बचाउन सक्छौँ। इफ तपाईँले इन्ज्योर्ड हुनु छैन भने यो भिडियो हेरेर चाहिँ कुल डाउन कसरी गर्ने भनेर सिक्नुहोस् र इन्जुरी हुनुबाट बच्नुहोस्। सो पहिला चाहिँ हामी वज्र आसनमा बस्न खोज्छौँ यसरी, ठिक छ। अब मजाले चेस्ट ओपन हुने गरेर ब्रिथ गर्छौँ अनि बिस्तारै रिलिज है त। सो हामीले हातलाई यसरी राख्छौँ, ढाड सिधा राख्छौँ अनि आँखालाई चिम्म गर्छौँ। अब तपाईँले 10 टु 15 काउन्टसम्म चाहिँ मजाले ब्रिथ इन गर्ने अनि बिस्तारै रिलिज। यस, फेरि ब्रिथ इन गर्ने एन्ड रिलिज। यस, नाकबाट ब्रिथ इन गर्ने अनि नाकबाटै ब्रिथ आउट। यस, फेरि ब्रिथ इन एन्ड बिस्तारै रिलिज। ओके, सो तपाईँको 10 to 15 count breathe in र ब्रिथ आउट भएपछि बिस्तारै आँखा खोल्छौँ र हामीले टाउकोलाई तल र माथि फुल स्ट्रेच गर्न खोज्छौँ है। सो यो चाहिँ तपाईँले 5 टु 8 काउन्ट गर्न सक्नुहुन्छ, यसरी तल अनि माथि। त्यसपछि साइड साइड, यो पनि सेम 5 टु 8 काउन्ट अनि त्यो पछि साइड साइडमा यसरी एन्ड फेरि rotation, clockwise rotation 5 to 8 count अनि anti clockwise 5 to 8 count है। अनि आफ्टर that चाहिँ हामीले सोल्डरलाई श्रग गर्ने र डाउन गर्ने गर्छौँ है त, सोल्डरलाई एलिभेसन र डिप्रेसन। सो यो पनि तपाईँले 5 टु 8 काउन्ट गर्न सक्नुहुन्छ। After that we gonna roll our shoulders यसरी क्लकवाइज एन्ड एन्टी क्लकवाइज यसरी है। अब हातले माथि लिफ्ट गर्ने अनि डाउन, यो पनि 5 टु 8 काउन्ट्स। त्यो पछि हातलाई ब्याक र हग गर्ने है, पछाडि लाने अनि ग्र्याब, यसरी हग 5 टु 8 काउन्ट्स। त्यो पछि हामीले के गर्छौँ, हातलाई लक गर्छौँ, ओभरहेड लान्छौँ अनि clockwise rotation 5 to 8 counts अनि anti clockwise 5 to 8 counts, ठिक छ। त्यसपछि हातलाई एउटा हातलाई साइडमा राख्छौँ अनि त्यही साइडमा तन्किन्छौँ है, स्ट्रेच गर्छौँ साइड बेन्ड गरेर। अनि same thing with the other side. अनि 5 काउन्ट होल्ड गर्दा हुन्छ, 1 2 3 4 5। फेरि अर्को साइड एन्ड अर्को साइड, यो पनि तपाईँले 5 टु 8 काउन्ट्स गर्न सक्नुहुन्छ। त्यो पछि हामीले के गर्छौँ, यो बिस्ट पोजिसनमा आउँछौँ यसरी अनि क्याट काउ गर्छौँ। त्यसको लागि चाहिँ अब तपाईँले यसरी लामो सास लिएर ब्रिथ इन गर्ने यो पोजिसनमा अनि ब्रिथ आउट, बिस्तारी ढाडलाई फुलाएर, ढाडलाई मजाले माथि फुलाउने, ब्रिथ आउट। सो फेरि breathe in and breathe out. यो पनि तपाईँले 5 टु 8 काउन्ट गर्न सक्नुहुन्छ, breathe in and breathe out. त्यो पछि हामी बिस्तारै चाइल्ड पोजमा आउँछौँ। सो मजाले हातलाई एक्टिभ राखेर तन्काइराख्ने, हिपलाई मजाले हिलतिर टच गरेर राख्ने, तन्काउने, एकछिन होल्ड। अनि यसमा तपाईँले 5 काउन्ट गर्न सक्नुहुन्छ, 1 2 3 4 5। अनि त्यो पछि राइट साइडमा जाने अनि होल्ड एकछिन, यहाँ पनि 5 काउन्ट, 1 2 3 4 5। त्यो पछि अर्को side, left side, 1 2 3 4 5। So एकदमै फास्ट काउन्ट गर्ने होइन है, 1 2 3 4 5 अनि मात्र ब्याक। त्यो पछि चाहिँ हामी के गर्छौँ, अगाडि आयौँ अनि यो हिप पार्ट मात्रै टिल्ट गर्न खोज्छौँ है। त्यसको लागि चाहिँ हामीले खुट्टालाई अलिकति साइड साइडमा राख्छौँ, एउटा डिस्टेन्समा चाहिँ खुट्टालाई राख्न खोज्छौँ। अनि अब हिपलाई टिल्ट गर्यो अनि फेरि स्क्विज गर्ने। So only hip part, push your hip back अनि स्क्विज, यसलाई चाहिँ पेल्भिक टिल्ट भन्छ। सो तपाईँले यो चाहिँ 5 टु 10 काउन्ट गर्न खोजेको राम्रो है। मजाले पछाडि हिपलाई फाल्ने अनि फेरि अगाडि, पछाडि अनि अगाडि, फेरि पछाडि अनि अगाडि। गुड। अब यो गरिसकेपछि चाहिँ तपाईँले के गर्न खोज्नु पर्यो, मोडिफाइड सूर्य नमस्कार गर्ने है। मोडिफाइड सूर्य नमस्कार तपाईँले डेली एड गरेको राम्रो। सो प्ल्याङ्क पोजिसनमा आयो, अब तपाईँले राइट खुट्टालाई राइट हातको साइडमा लिएर आउनुहुन्छ, राइट खुट्टालाई, अनि राइट एल्बोले टच गर्न खोज्ने भुइँमा एन्ड अप।
सो यो चाहिँ इफ तपाईँको एल्बो भुइँमा टच भइरहेको छैन भने पनि it's all right, छुन खोजे जस्तो गर्ने अनि अप। सेम विथ अर्को साइड पनि। सो टच गर्न खोज्ने and roll up, so touch गर्न खोज्ने एन्ड रोल अप। सो यो चाहिँ तपाईँले 5 to 10 count गर्न सक्नुहुन्छ। आफ्टर that तपाईँ यो लन्जेस पोजिसनमा आउँछौँ र पछाडिको खुट्टालाई चाहिँ यसरी ग्र्याब गर्न खोज्छौँ। सकेसम्म तपाईँले हिपसम्म लिएर आउन खोज्ने हिललाई अनि मजाले पुस गर्ने। सो यसरी अगाडि जानुभयो भने चाहिँ तपाईँको यो फ्रन्टको पार्ट एकदमै मजाले स्ट्रेच हुन्छ, हिप फ्लेक्सर पार्ट। सो मजाले पुस गर्ने अनि ब्याक। सो यो पनि तपाईँले 5 काउन्ट गर्न सक्नुहुन्छ। सेम विथ the अर्को साइड, यसरी खुट्टालाई लिएर आयो अनि पुस अनि ब्याक। अब इफ तपाईँलाई गाह्रो नै हुन्छ, यी कन्ट्रोल भइरहेको छैन भने चाहिँ तपाईँले एउटा हातलाई तल राख्ने, अर्को खुट्टालाई यसरी तान्ने अनि पुस, आनन्दले यसरी पुस गर्दा नि हुन्छ है, नर्मल यसरी। गुड। अनि त्यो पछि एउटा खुट्टालाई यसरी अगाडि लिएर आउने, ढाड सिधा राख्ने, हिपलाई पछाडि पुस गर्यो, चेस्ट अप अनि टोजलाई माथि फर्काएर यसरी स्लाइटली बेन्ड भयो भने तपाईँको यो पछाडिको काफदेखि ह्यामस्ट्रिङको पार्ट तन्किन्छ। सो तपाईँले यो पनि बोथ साइड गर्ने, तर एक एकचोटि मात्रै गर्न खोज्ने होइन है, 2 to 3 times or मिल्छ भने गर्न सक्नुहुन्छ भने 5 टाइम्स पनि गर्न सक्यो। अनि अर्को एउटा चाहिँ हामीले यो पार्टलाई पनि तन्काउनु खोज्नुपर्छ। फर that हामीले यी नर्मली यसरी बस्छौँ अनि एउटा खुट्टालाई चाहिँ यसरी साइड वाइजमा यी टोजलाई उतापट्टि साइडमा फर्काएर राख्छौँ, तर हाम्रो अप्पर बडी र हामी चाहिँ यतै फर्किरहेको हुन्छौँ। र अब नर्मली के गर्छौँ, यी यसरी पुस गर्न खोज्छौँ। सो जतिसम्म जान खोज्छ सक्यो, तर हामीले आफ्नो हिललाई चाहिँ यसरी लिफ्ट गर्न मिल्दैन है। सो के गर्यो हामीले, slightly down and up, slightly push and up. Good. Same with the अर्को साइड। सो यो चाहिँ तपाईँले 3 टाइम्स अर 5 टाइम्स गर्न सक्नुहुन्छ है। यस, आनन्दले स्ट्रेच गर्ने मजाले यो। अब after this we gonna go for downward facing dog. So हातलाई चाहिँ यसरी भुइँमा राख्यो अनि हिपलाई माथि पुस गर्यो। अलिकति मिल्छ भने अगाडि आउने या अब पछाडि नै बस्दा पनि छैन, पछाडि नै बस्दा पनि केही पनि हुँदैन है। सो हामीले के गर्छौँ, टाउकोलाई चाहिँ हातभन्दा भित्र पुस गर्छौँ अनि hold for 5 second, 1 2 3 4 5। फेरि प्ल्याङ्क पोजिसनमा आउने यसरी अनि फेरि ब्याक, 1 2 3 4 5, फेरि back and last one, 1 2 3 4 5। Okay, back crawl गरेर यी यसरी हाततिर ल्याउन खोज्छौँ खुट्टालाई, ढाड सिधा राख्ने अनि we gonna bounce, light bounce, toes या अब सक्छ भने ग्राउन्डलाई टच गर्दा नि भयो। अब लामो सास लिन्छौँ अनि टोजमा ब्यालेन्स गर्छौँ, 1 2 3 4 5 and release. So फेरि bounce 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 and breathe in. लामो सास लिन्छौँ, टोजमा होल्ड एकछिन, 1 2 3 4 5 and release. Yes, फेरि टच एन्ड ब्रिथ इन, लामो सास लिने, होल्ड एकछिन, 1 2 3 4 5 एन्ड बिस्तारै। ओके, साइड साइडमा ट्विस्ट गर्ने यसरी अनि light jerk and done. So तपाईँ यसरी कुल डाउन गरेर घर जानुभयो भने चाहिँ तपाईँको मसलहरू सोर स्टिफ हुँदैन र तपाईँले आफ्नो बडीलाई चाहिँ इन्जुरी हुनुबाट प्रिभेन्ट गर्न सक्नुहुन्छ। Thank you so much for watching.